दर्शकवृन्द, यति बेला हामी ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 7 को घुन्छा गाउँमा आइपुगेका छौँ। घुन्छा गाउँमा यहाँ एकजना दिदी काम गरिरहनु भएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। दिदी, तपाईँको नाम बताइदिनु न।
लाक्पा चोकी शेर्पा।
लाक्पा छोकी शेर्पा है।
हजुर।
ए, डोको पनि बुनिरहनु भएको छ, अलि अनौठो लाग्यो, सोधिहालेँ। कति भयो बुन्न थाल्नुभएको?
थुप्रै भयो मैले बुनेको त पहिलादेखि नै हो, के गर्नु। ए पहिला बुढाले चाहिँ के अरे डालो बुन्थ्यो, मैले चाहिँ डोको बुनेको थियो।
हजुर।
बुढा पनि किड्नी फेल भएर जानु, बुढा नि मरिहाल्यो।
ए श्रीमान बित्नुभयो है?
अनि यी म त यसो हजुर, अहिले श्रीमान
ए, कति वर्ष हो श्रीमान बित्नुभएको?
बितेको अब यो कार्तिकमा 3 पुरो भएर 4मा जान्छ।
ए, 4 जान्छ।
4 वर्ष हुन्छ अहिले।
अनि राम्रो डोको बुन्नु हुँदो रहेछ, खिपेर बुन्नु हुँदो रहेछ होइन? अनि सिक्न चाहिँ कति भयो तपाईँले सिक्नुभएको यसरी डोको बुन्नलाई?
सिक्नु त मैले 10-15 वर्ष भयो होला। अनि हाम्रो मामी बुबाहरू नि यस्तै डोको बुन्थ्यो, अनि मैले सिकेर यहाँ आएपछि त बुनेको।
ए, यहाँ आएपछि बुन्न थाल्नुभएको है?
हजुर। अनि हो
ए, कति भयो बिहे गर्नुभएको चाहिँ कति भयो तपाईँले बिहे?
अहिले के अरे पहिलाको जेठी चाहिँ बितेपछि मलाई ल्याएको रहेछ।
ए हजुर। ए
अनि मेरो त उता गाउँ मोलुङ गाउँपालिका हो माइत। अनि फेरि पहिलाको जेठी बितेपछि पछि चाहिँ ऊ त्यो बच्चाहरू 4-5वटा रहेछ पहिलापट्टिको।
ए
अनि फेरि पछि मलाई ल्याएपछि मेरो चाहिँ एउटा छोरी छ अहिले 9 क्लासमा पढ्दैछ। अनि हाम्रो बुढा बितेपछि अहिले यस्तो छ।
ए, अनि अरू के के?
यो चाहिँ
ए, कान्छो छोरा उतापट्टि।
कान्छा छोराको नानी हो, मेरो चाहिँ नाति,
ए, कान्छो छोराको तपाईँको उयो जेठीपट्टिको।
जेठीपट्टिको कान्छाको नानी हो।
ए नाथ, ए तपाईँको भनेपछि अनि यसरी के के बुन्नुहुन्छ तपाईँले?
अनि मैले एउटा डोको बुन्छ, अलिअलि चित्र बुन्छ न, अब डोको चाहिँ बुनिरहन्छु म।
ए, चित्रहरू यो भयो एउटा चित्र, डोका होइन?
हजुर, डोको हजुर।
अनि उतापट्टिको त्यो यो त बुनिहाल्नुहुन्छ होला त्यतिको बुन्नेले।
हो त्यो चाहिँ बुन्छु।
अनि चित्रहरू भनेको अर्को खिपेर?
चित्र यस्तो, ए यस्तो यस्तो चित्र।
ए अँ, ठिक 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 ठिक। ए, त्यो फुटाउन पनि आउँछ तपाईँलाई, त्यो चेप्टो बनाउनु?
फुटाएको मैले सबै फुटाएर मैले बुन्छ।
ए, सबै बुन्नुहुन्छ है?
अब यो चाहिँ मैले केलाएको अनि मैले बुन्छ।
कति मलाई बताइदिनु न, यो जस्तो डोको कतिवटा बुन्नुहुन्छ महिनामा?
महिनामा त बुन्छ, खुइ खुइ बुन्यो भने त 10-15वटा नै बुन्छ।
15वटा बुनिन्छ है?
हजुर। अनि फेरि अब यो मात्रै गरेर हुँदैन, अनि सबैजनाले बुन्दे बुन्दे भनेर सबैले भन्छ क्या।
ए ए अँ, डोकोको माग चाहिँ अहिले बढी छ होइन?
अनि हजुर।
ए ठिक ठिक।
अनि अहिले फेरि
एउटा डोको कतिमा बिक्री गर्नुहुन्छ?
अहिले 400, 450, 500 गर्छ।
ए
350 नै डेली नै हो। अलिक ठुलो भयो भने 400सम्म लिन्छ।
हजुर।
अनि दिनभरिमा एउटा त सिद्धिन्छ। अनि अझ चाहिँ फेरि यस्तो बुनी सिद्धिएको छैन।
अनि यो चोयाहरू चाहिँ के को बुन्नुहुन्छ तपाईँले? चोयाहरू चाहिँ के को बनाउनुहुन्छ? यो पर्याङको हो?
परेङ हो यो, परेङ परेङ।
ए हजुर। ए,
अनि यो काटेर ल्याएको। अनि यो हजुर हजुर मैले
आफैले चोया काट्नुहुन्छ तपाईँले? ए, आफैले काट्नुहुन्छ है? मैले त पहिला सिकेको थिएँ क्या सानोमा होइन, कर्दले हात पनि काट्ने सम्भावना हुँदो रहेछ।
हजुर
अनि यो त ज्यादै खिपेर पो काट्नुपर्छ त होइन चोया काट्दाखेरि?
हजुर खिपेर काट्नुपर्छ। यस्तो हातहरू सबै हेर्नु न, यस्तो भएको छ, यस्तो सबै घाउ भएर छ।
ए
अनि केरकेटी पाल्नुपर्छ। अनि के गर्नु, यस्तो नुन खोर्सानी खानु बेज हुन्छ। पहिला मेरो बुढा ऊ मिस्त्री थियो, अनि किडनी हजुर पहिला बुढाले त मिस्त्री काम हिउँदो बर्खा काम गर्थ्यो।
ए, मिस्त्री काम पनि गर्नुहुन्थ्यो है?
अनि यता उता गर्दा गर्दा किडनी फेल भएर काठमाडौँतिरमा कति चोटि लाग्यो अनि खस्यो। अहिले के गर्नु त,
ए, कति ऋण लाग्यो त्यसो हुँदाखेरि?
ऋण टन्नै लाग्यो नि। अब के अरे वस्तु भाउ बेच्यो, अनि सुनहरू नि बेच्यो, थोरै गाडी थियो त्यो पनि बेच्यो। अनि भरे खस्यो, खसेपछि फेरि ऋण तिर्नुलाई गाडीटीहरू सबै बेच्यो। एउटा थियो गाडीटी। अनि अहिले आफूले जन्मेको अर्काले जन्मेको सबै। उयो चाहिँ जेठा हो, ऊ त्यो तल जेठा छोरा।
हजुर। ए, त्यहाँ आउनुभएको होइन?
हजुर, त्यो चाहिँ अपाङ्ग हो, सबभन्दा जेठा चाहिँ त्यही हो।
ए हजुर। ए ए, जेठो छोरा के के सम्बन्धी अपाङ्गता छ उहाँको?
अनि अहिले उसो यो मानिस अपाङ्ग।
ए, मानसिक समस्या छ है?
हजुर, त्यस्तो छ।
ए, अनि यो कसले सिकायो तपाईँलाई यसरी बुन्नलाई चाहिँ?
पहिला हाम्रो मामीले बुन्नुहुन्थ्यो, अनि मैले नि हजुर मामीले सिकाएको, ए मामीले बुन्ने, अनि मामी म नि बुन्छु भनेको यस्तो दुखे काम किन गर्नु भन्यो।
ए, माइतीमै सिक्नुभएको तपाईँले? ए हजुर हजुर।
फेरि अहिले पहिला चाहिँ के अरे ख्याल ख्यालमा सिक्यो, अहिले चाहिँ नगरी नहुने।
अहिले नगरी नहुने भयो होइन?
हजुर हजुर,
अब यही पेसा नै भयो यो चाहिँ।
1-2 पैसा हुँदो रहेछ।
यो महिनामा लगभग कतिवटा जति बुन्नुहुन्छ तपाईँले?
तर यो बर्खामा मात्रै हो, बर्खामा एकचोटि, हिउँदोमा एकचोटि चाहिँ बिक्री हुन्छ, अनि त बिक्री हुँदैन।
ए, बिक्री नै हुँदैन है? ए
अहिलेसम्ममा यो समयमा 15-16 वटा हुन्छ।
ए, महिनामा?
हजुर।
ए
अनि के गर्नु, यस्तो नगरी हुँदैन।
ठिक ठिक। अनि एउटा डोको कति लिनुहुन्छ तपाईँले?
डेली चाहिँ 350 नै लिन्छु म।
एउटा डोकोको?
एउटाको 350।
ए भनेपछि त अनि एक दिनभरि लाग्दो रहेछ, अलिकति घाटा लाग्दो रहेछ नि त थोरै।
गाडो लाग्छ, के गर्नु त।
350 रुपियाँ मात्रै आउँदो रहेछ है एउटा डोकोको।
हजुर हजुर, 350 आउँछ। अनि यो पनि के गर्नु, नगरी हुँदैन।
अनि पऱ्याङहरू छ नि यो यतापट्टिको, त्यो यो आफ्नै बारीको हो कि के हो तपाईँको?
यता आफ्नो बारीमा चाहिँ यस्तो ठुल्ठुलो मात्रै छ, अनि च्यारप च्यारप बाँच्छ। अनि यो चाहिँ उयो प्रति राम्रो दायाहरूको बारीमा छ, परतिर टन्न, अनि त्यो काटेर लैजाऊ भन्छ।
अँ।
अनि अहिले त फुलेको छ, अनि फुलेर अनि हिउँदोमा त सबै सुक्छ होला, अनि अहिले चाहिँ काटेर ल्याएको।
ए हजुर हजुर। ए त्यही त।
अनि
चित्रहरू पनि तपाईँले बुनेर बेच्नुहुन्छ?
चित्र त बेच्दैन सर, अनि चित्र त बेच्दैन सर।
ए बेच्नुहुन्न है?
अनि यो
माग पनि आउँदैन होला। ओखलुङ्गा बजारतिर नि पठाउनुहुन्छ यसरी?
लाँदैन म त, यहाँ गाउँलेले सबैले बुन्दियो भन्छ, म त्यो चित्रतिर न्याउराहरूले हजुर यहाँ गाउँतिरै मलाई नि बुन्दै तँलाई नि बुन्दै भन्छ।
ए माग आउँदो रहेछ होइन अलिक बढी?
अनि हिजो अस्ति नि एकै घरमा 5वटा बुनिदियो, अनि कुनै घरमा एउटा दुइटा एउटा दुइटा बुनेको बुनेको छ म त।
हजुर। ए त्यही त, सबैजना गाउँमा आजभोलि यो डोकोहरू बुन्ने चलन चाहिँ छ कि छैन?
अनि
पहिला पहिला त धेरै बुन्ने चलन थियो यहाँ।
अहिले त धेरैजनाले बुन्दैन, ऊ त्यो परतिरले बुन्छ, अनि यहाँ परतिर त्यो हाम्रो भातिजोले बुन्छ, अनि नभए त धेरैले बुन्दैन।
ए हो। तपाईँ जस्तो महिलाले कतिजनाले बुन्नुहुन्छ यहाँ?
काम के हो, महिलाले त बुन्छ, ए मैले जतिको धेरै चाहिँ होइन, थोरै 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 दुईजना जतिले बुन्छ।
ए दुईजना जति अरूले नि बुन्नुहुन्छ है?
हजुर हजुर, मैले चाहिँ डेली बुन्छ।
ए ए डेली बुन्नुहुन्छ, तपाईँको कामै यही रहेछ होइन अब?
हजुर हजुर, अब खेती नै गर्दै अनि यो नुन खोर्सानी खानु हुँदो रहेछ, अनि त्यसो भन्दै बुन्दै अनि कसो अनि यस्तो छ सर।
त्यही त। हो हो त्यही त।
हामी त के गर्नु, गाह्रो गाउँमा
अनि ओखलुङ्गा बजारतिर लाँदाखेरि अलि मूल्य पाइन्छ होला नि त यसको त्यता?
पाउँछ होला। अनि म चाहिँ फेरि यसो गुरा दुख्छ, अनि फेरि गुरा दुख्छ, अनि म त लाँदैन बजारमा त सर, बजारमा लाँदैन।
ए ए ठिक ठिक।
अनि यतै गाउँतिर गाउँलेहरूले बुनिदियो भन्छ, म त यतैतिर बेच्छु।
ए पहिले पहिले चाहिँ अब पुरुषहरूले अलिक बढी बुन्नुहुन्थ्यो होइन, अब आजभोलि अब छोड्दै गए, अनि माग चाहिँ तपाईँसँग बढी आइरहेको छ होइन अहिले?
हजुर हजुर हजुर, बर्खामा एकचोटि सबैजनाले माग्छ, अनि हिउँदोमा एकचोटि सबैजनाले।
अब ए ए हिउँद र बर्खामा दुईवटा सिजनमा चाहिँ यो माग्नुहुन्छ होइन गाउँलेहरूले सबैले?
अनि हजुर, मल बोक्ने, हजुर मल बोक्नु, हजुर
ल हेर्नु त, यो मल बोक्न एउटा भयो, यो बर्खामा चाहिँ अब घाँसहरू बढी उत्पादन हुन्छ नि त, अब त्यो घाँसहरू चाहिँ अब यस्तो घाँसहरू त काटेर अब ल्याउनु पर्यो होइन, अब डोको फाट्छ, त्यसो हुँदाखेरि फेरि यो बर्खामा पनि अलिक बढी माग हुँदो रहेछ होइन?
हजुर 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 हजुर। अनि हात दुख्छ, के गर्नु अब बुढा त खसेर गइहाल्यो, अनि अब बालबच्चा आफ्नो जन्मेको नै छ, अर्काको जन्मेको नै छ, अब के गर्नु सर, यसरी बुनेर पाल्नुपर्छ, के गर्नु त।
सबै एकै ठाउँमा हुनुहुन्छ तपाईँहरूको?
हजुर, हामी त के ऊ माइला छोराहरू तल बस्छ मिसन छेउतिर,
ए ए ए हजुर।
अनि यो जेठा थियो, अनि मेरो छोरा एउटा र छोरी एउटा, हामी 5जना बस्छ यो मेरो नातिसँग।
ए
अनि 5जनाको परिवार छ। अनि मूल घर चाहिँ तल छ, यो चाहिँ पछि बनाएको घर हो।
ए मूल घर चाहिँ कति तल छ यो?
यहाँ तल पर्छ,
ए निकै तल पर्छ होइन?
निकै तल पर्छ मूल घर चाहिँ।
के गाउँ भन्छ तल चाहिँ?
हजुर, मूल घरमा चाहिँ साली खोला भन्छ, यहाँ तलतिर छ।
मूल घर भएको गाउँ? ए यो घर चाहिँ भूकम्पको बनाउनु भएको छ होइन?
हजुर, भुइँकम्पको घर, अनि यहाँ बनाएर अनि फेरि यहाँ बसेको अहिले चाहिँ हामी।
ए त्यही त। अरू के के गर्नुहुन्छ तपाईँले? अब एउटा त यही गर्नुहुँदो रहेछ होइन, अरू कृषि अलि बढी कृषि गर्नुभएको छ होला, कृषिमा पनि अलि आधुनिक खालको कृषिहरू केही गर्नुभएको छ?
पेसा भन्दा यही अब खेती किसान गर्छ, अरू त केही गरेको छैन। यस्तो के अरे खेती आलु सिलाम मकै लगाएको छ, अनि बस्तुबाउ एक दुईवटा छ।
अनि अरू अब जस्तो तपाईँहरू जस्तो एकल महिलाहरूलाई त अरू नगरपालिकाहरूले अरू कार्यालय सङ्घ संस्थाहरूले पनि अलि बढी हेर्छन् होइन, त्यसो हुँदाखेरि तपाईँलाई केही त्यस्तो साथ सहयोगहरू त्यस्तो गरिदिएको केही
हजुर हजुर, थाहा छैन। म त यसो एकल महिलामा त हामीलाई यो के अरे हामी एकल महिलाको त्यो भत्ता मात्रै खान्छु, मलाई त्यस्तो केही पाएको छैन।
जीविकाका लागि अरू त्यस्तो आवश्यकता छ कि छैन तपाईँलाई?
खै के भन्नु र, आवश्यकता त हामीलाई आफूले गरेको जस्तो हुँदैन। अनि म त
ए नानी यता आऊ, यता आऊ, लडिन्छ है चिप्लेर, फुत्त लडिन्छ ल, यता आऊ आऊ, लडिन्छ, त्यस चिप्लो छ नि बाटो।
कहाँ गएको, यहाँ आइज, यहाँ आइज। ए त्यस्तो चकचक गर्छ भरि।
त्यही त।
अनि यसको अनि जार्केलो छोरा चाहिँ विदेश गएको बेला, अनि यसको मम्मी चाहिँ फेरि कता गयो गयो, अनि मैसँग बस्छ यो अहिले।
ए ए मम्मी चाहिँ कता जानुभयो त फेरि?
मम्मी चाहिँ खोइ कहाँ गयो, काममा जाने भनेर गएको, अनि आएकै छैन।
ए कति भयो?
अब त 1.5 वर्षै भयो, अस्ति चैतमा 1 वर्ष भयो, अहिले 1.5 वर्ष भयो।
ए 1.5 वर्ष भयो। ए सम्पर्क पनि हुनुहुन्न है?
छैन सर।
ए अनि ए उसको बुवा चाहिँ कहाँ हुनुहुन्छ?
उसको बुवा चाहिँ विदेशमा छ, मलेसियामा।
विदेशमा। छुट्टिनु भएको थियो उहाँहरू?
तपाईँहरूसँग?
पहिला चाहिँ यहाँ छुटेर बसेको थियो, अनि धेरै यता र उता हिँड्छ अब।
ए ए, छोडेर जानुभएको थियो?
अनि अहिले चाहिँ सँगै हुँदैन, विदेश गएको। अनि पछि चाहिँ उसो बुढा विदेश गएपछि अनि कता गयो गयो।
अनि कसरी यो ऊ नानीलाई चाहिँ यहीँ राखेर तपाईँलाई जिम्मा दिएर जानुभयो कि?
मैले चाहिँ जिम्मा भन्दा पनि यस्तो काममा जान्थ्यो। अनि काममा गएर अनि पहिला पहिला त काममा जाने आमा भन्यो, अनि नजा भनेको, जाने भनेर गयो। अनि पछि पछि चाहिँ फेरि खुइँ खुइँ गरेर आउने बेलुका, अनि पछि पछि त फेरि आएन। अनि फेरि उसको बुढाले नि फोन गरेर कहाँ रहेछ, अनि म नि कहाँ कहाँ गएको भनेको। अनि पछि त्यसै त्यसै कता गयो गयो। अनि अरू अरूले पो काठमाडौँतिर गएको छ अरे भन्यो। अनि अहिले आफैले मैले पालेको छ।
उहाँसँग सम्पर्क हुन्छ हुँदैन आज? ए छैन।
छैन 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 सर,
ए त्यही त। ए
छैन अहिले। अनि आफू चाहिँ के अरे केलायो, डोको बुन्यो, बस्यो। के अरे कोही बेला अल्छी लाग्छ, सुतेर बस्छु। के गर्नु, आफूले नगरे हुँदैन, आफूले नगरे
हो हो, त्यही त। होइन, आफूले नगरे त हुँदै हुँदैन होइन?
हजुर।
हो
अब नुन खाने खोर्सानी खाने पैसा हुँदैन, के गर्नु सर। यिनीहरूको श्रीमान नभएपछि दुःख पाउँदो रहेछ, अब के गर्नु।
हो हो।
श्रीमान पनि ऊ मभन्दा 2 वर्ष 3 वर्ष मात्रै दाइ हो। अनि त्यो किड्नी फेल भएर खसेको हो।
ए के लक्षण चाहिँ के के देखिन्थ्यो त्यो बेला उहाँलाई?
अनि उसको त लक्षण त त्यो यता सपुरमा चाहिँ मिसनमा चाहिँ सुगर रहेछ भन्यो। अनि काठमाडौँ गएपछि सुगर त देखेन अरे। अनि त्यो फोक्सोमा पानी जमेर अनि भरि त्यो किडनी नै फेल भएको।
ए ए ए त्यही त, दुइटै किडनी फेल भएछ है त्यसो भने।
हजुर, दुईवटा किडनी फेल भएपछि अनि त्यो
ए लक्षण देखियो कतिमा बित्नुभयो उहाँ?
ऊ त पहिला त्यो वैशाखदेखि नै रहेछ। अनि वैशाखदेखि फेरि खुइ खुइ काममा जाने, अनि म त हात खुट्टा गल्छ भन्ने। अनि त्यो एउटा खुट्टा एकपल्ट खुट्टा चाहिँ अलि सुनेको रहेछ, के भयो हो भनेको। अनि फेरि पछि मिसनमा त्यो फेरि कोरोना थियो त्यो बेला। अनि मिसनमा जाउँ भन्दाखेरि मलाई कोरोना भनेर जानु, मलाई तलाइराख्छ भन्यो।
ए कोरोना थियो।
अनि पछि पछि जेठ असारदेखि नै होला यताउता नै गएन, सास बस्छ भन्दै घर बस्दै। अनि साउन बदुकमा चाहिँ होला उता के अरे काठमाडौँ लाग्यो। काठमाडौँ लागेर कति बस्यो, 2 महिना जति बस्यो होला काठमाडौँतिर। अनि आएर अनि कार्तिक 15 गतेतिर चाहिँ खसेको।
ए ए
अनि उसलाई कति उपचार गर्दैन केही हुँदैन। अनि सास बढ्ने अनि त्यस्तो भएर खसेको सर।
ए
अब उपचारै नलाग्ने रोग लागिहाल्यो, अनि के गर्नु।
त्यही त।
चुप।
ऋण चाहिँ कति लागेको छ उहाँको उपचार गर्दाखेरि तपाईँहरू?
ऋण त टन्नै नि, अब खानु लाउनु फेरि उतातिर हाम्रो आमाजुरो थियो काठमाडौँतिर। अनि उनीहरूले खाना त ल्याइदिन्छ, खाना केही खाँदैन। गाडी भाडा केही गर्दा त 3-4 लाख नै लाग्यो होला नि सर। अब यता उता छोराहरूले लाउँदा छोरीहरूले हेऱ्यो अनि गर्दाखेरि त लाग्यो सर।
ए
अनि उपचार गरेपछि त न उपचार हुँदैन। अनि पछि त हामी नै दिक्क भएर घर ल्याएको काठमाडौँबाट। अनि पछि त खस्यो, के गर्नु र माया लागेर के गर्नु, के अरे त्यस्तो नराम्रो रोग लागेपछि त अनि के गर्नु सर।
त्यही त। अब हामीसँग धेरै पैसा पनि हुँदैन होइन अब बचाउनलाई।
अब हजुर हजुर, बचाउनुलाई अब किडनी फेर्नु नि सक्दैन, किडनी फेरेर पनि 5-6 वर्षदेखि खाप्दैन भन्छ। अनि सर हामी त अनि मर्नेलाई बरु के अरे मरेर जानेलाई सुख होला, मलाई दुःख छ सर अहिले। अब रोएर बस्नु भने किन रुनु, हाँस्नु भने किन हाँस्नु, बाउला भन्छ होला। अनि आफ्नो दुःख आफ्नै मनमा, के गर्नु।
उमेर चाहिँ कति वर्ष भयो तपाईँको?
अहिले त म त 53 वर्षमा छ अहिले, 28 साल हो। अनि 53 वर्ष।
53 वर्ष हुनुभयो है।
मेरो बुढा चाहिँ फेरि 53 वर्षमा खसेको। अनि अहिले चाहिँ म फेरि 53 वर्षमा छ। यस्तो के गर्नु,
त्यो नाङ्लोहरू चाहिँ बुन्नुहुन्छ कि बुन्नुहुन्न तपाईँ?
बुन्दैन सर, नाङ्लो त बुन्न आउँदैन।
ए बुन्नुहुन्न। ए बुन्न आउँदैन।
हजुर।
ठिक ठिक ठिक।
अनि यो डोको चाहिँ बेसी गरी बुन्छु मैले।
ए ए जानेको सिपै यही हो होइन?
अनि हजुर यति चाहिँ बुन्नु जान्छ, नभए त केही आउँदैन सर। अब के गर्नु, डोको बुन्दै एकजनालाई बुन्नु
यो तपाईँले अघि भन्नुभयो नि यतापट्टिको यो पऱ्याङहरू ल्याउँदाखेरि जस्तो यसको पैसा मूल्य पर्छ पर्दैन तपाईँले किन्नु?
पर्दैन सर, यसलाई त पर्दैन, तर आफ्नो छैन भने त किन्नु नि पर्छ।
ए ए ए आफ्नो छैन भने त किन्नु परेको होइन?
हजुर, किनेर मैले पहिला पहिला त किनेर पनि ल्याएको थियो, अहिले त किन्नु पर्छ।
ए कसरी पर्छ किन्दाखेरि चाहिँ?
अब यो लामो लामो भए त एउटा परेङलाई 2 रुपियाँ पर्छ क्या, 2 रुपियाँ पर्छ होला। अहिले किन्दैन हामी यो चाहिँ। हाम्रो पनि छ तल त्यो छ, हाम्रो पनि छ न त, तर ठुल्ठुलो छ सर। अनि यस्तो सानो चाहिँ यस्तो डोको बुन्नु राम्रो हुन्छ, फुटाउनु पनि। अनि यस्तो यस्तो ठुलो चाहिँ अलिक अप्ठ्यारो हुन्छ। अनि हजुर
हो। ए
यस्तो छ सर।
अनि तपाईँहरूकोतिर बाँस चाहिँ पाउँदैन?
हामी पाउँदैन सर हाम्रोतिर।
हाम्रोतिर चाहिँ बाँस पनि, बाँसको चाहिँ गर्थ्यो होइन, अब यतातिर बाँस पाउँदैन होइन?
हजुर हजुर, यता त बाँस त पाउँदैन सर हामी त।
ए बाँस नपाएकाले तपाईँले यसरी गर्नुभयो।
हजुर चुप लाग्दो अहिले तेरो
त्यही त।
नचल्न
अब तपाईँको जे होस् अरू सिपहरू पनि कसैले यसो सिप सिक्नका लागि भनेदेखि तपाईँ सिप सिक्न चाहनुहुन्छ?
के सिक्नु र सर, खोइ अब त बुढी भइसक्यो। नचल्न।
अरू हुन्छन् नि यतै हाम्रै स्थानीय लोकल सामग्रीहरू बनाउने अक्रम बक्रम भइहाल्छन् नि सिपहरू त, त्यस्तो खतरा खुत्रो के के हुन्छन् होइन, खेलौनाहरू बनाउने त्यस्ता विभिन्न आइटमहरू।
हजुर नचल।
अलि योभन्दा यसबाट त तपाईँको ज्याला पनि नउक्सिँदो रहेछ मैले यसो विचार गरेको।
हजुर हजुर
यहाँनिर तपाईँको 350 रुपियाँमा यो बनाएर दिँदाखेरि यसको कच्चा पदार्थको मूल्य एकातिर हुन्छ होइन, तपाईँको परिश्रमको मूल्य एकातिर हुन्छ, बुनेर दिनु पऱ्यो 350 रुपियाँ मात्रै हुँदाखेरि त अब कच्चा पदार्थको मूल्य पर्ने हो भने त तपाईँको 250 पनि बस्दैन दिनभरिमा, त्यो पनि दिनैभरि लाग्ने भयो यो डोको बुन्दा होइन।
हजुर हजुर हजुर। दिनभरि लाग्छ। अहिले यो घाम नलाग्ने बेला चाहिँ यस्तो छर्केर धेरै गोज्दैन, घाम लाग्यो भने त यस्तो छुनु हुँदैन, यस्तो सबै गोज्छ।
ए हातहरू पनि अलिकति समस्या बनाउँदो रहेछ नि त।
अनि आँखाले यस्तो यस्तो चोया केलाउँदा यस्तो हुन्छ, अनि यस्तो कालो यस्तोहरू हुन्छ, अनि यस्तो काट्छ सबै काटेर, अनि यस्तो सबै हातहरू बिग्रिन्छ।
ए
अनि के अरे यसो घाम नलागेको बेला चाहिँ अलिक गोज्दैन, घाम लागेको बेला त आँखा यसरी हेर्नु आँखा देख्दैन, अनि नानीहरूलाई हेर्दै भन्छ भन्नुपर्छ।
ए ए
अनि दुःख छ सर, के गर्नु त, जिन्दगीमा उ त्यो हामीलाई खानु लाउनु नै दुःख हुन्छ, के गर्नु अब।
त्यही त।
पहिला मलाई मेरो घरको श्रीमान हुँदाखेरि सुको थियो सर, मलाई 1 रुपियाँ ल्याए पनि ल भन्छ, 2 रुपियाँ ल्याए पनि।
ए
अनि हिउँदो बर्खा काममा गर्ने जे पनि काम गर्छ हाम्रो बुढाले, मिस्त्री काम, यो झ्याल ढोका जे पनि सबै गर्ने। अब यो डालोहरू बुन्छ, डालो काम नभएको बेला डालो टन्नै बुनेर टन्नै, अनि हिउँदो यो बर्खामा एकचोटि त ऊ काम पाउँदैन, त्यो बेला डालो बुन्छ नि, डालो
ए ए सबै डालो बुनेर स्टोर गरेर अनि बेच्ने होइन?
डालो बुनेर टन्नै कमाउँथ्यो पैसा। अहिले त ऊ भने ऊ सपना जस्तो भइसक्यो नि सर, अब मरिहाल्यो, के गर्नु सर अब।
सपना जस्तो हो। हो त्यही त।
अनि म चाहिँ यहाँ दुःख ज्यालो गर्दै अनि खेतीहरू गर्दै बस्दैको छ।
हुन्छ हुन्छ, लामो कुराकानी भयो, तपाईँले आफ्ना दुःखहरू पनि सुनाउनु भयो है।
हजुर हजुर हस् हस्
हुन्छ ल, धन्यवाद तपाईँलाई धेरै धेरै। ल राम्रै गरी यसै गरी गर्दै जानु होला होइन, कुनै न कुनै दिन हाम्रा पनि तपाईँ हाम्रा पनि दिन आउलान् नि होइन।
हस् सर। हजुर
हुन्छ ल, हस् हस्, हुन्छ, हस् हस्।
हस् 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 सर।